हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। अनि म चाहिँ आज धेरै दिन पछाडि आएको छु। अनि आज चाहिँ हामी मुन्दुम रिसोर्ट गएको थियौँ। अनि त्यसमा चाहिँ थोरै थोरै क्लिपहरू मैले खिचेको थिएँ। अनि त्यसलाई नै म यहाँनिर आज तपाईँहरू सामु देखाउन गइरहेको छु। सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला यदि मन परेको छ भने। कसैले अब मेरो भिडियोहरू हेरिराख्नु भएको छ भने चाहिँ मन परेको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि हामी चाहिँ आज मुन्दुम रिसोर्ट गएको थियौँ। आज चाहिँ हाम्रो त्यहाँ काउन्टरमा बस्ने भाइ चाहिँ उहाँको काम परेर झर्नु भएको थियो क्या तल दिक्तेल बजारतिर। अनि त्यही भएर हामी चाहिँ मुन्दुम रिसोर्ट गएको थियौँ। अनि त्यहाँनिर काम पनि थियो अलिअलि। अनि आज हामी जाँदाखेरि चाहिँ कोही पनि कस्टमरहरू आउनुभएको थिएन रहेछ। अनि त्यसपछि भाइहरू चाहिँ भित्र काम गरिरहनु भएको रहेछ, भाइ बहिनीहरू चाहिँ। अनि मेरो ज्ञानी ज्ञानी भाइहरूले चाहिँ मैले जाने बित्तिकै नमस्कार गर्छ क्या, अनि हेलो हेलो भन्दै। अनि यहाँनिर चाहिँ हाम्रो भाइले चाहिँ आज यहाँ यो भेज मोमोको लागि किमा रेडी गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ भेज मोमोको लागि किमा हो। अनि अरू पनि सबैजना हाम्रो चाहिँ अघि हिजो चाहिँ सबै मोमोहरू चाहिँ सकिएको थियो। अनि मोमो बनाउँदैछ सबैजना मिलेर। अनि बहिनी चाहिँ भिडियो हेर्दै रहेछ क्या। अनि यता भाइ चाहिँ लजालु हुनुहुन्छ। अनि उहाँ चाहिँ भिडियो देखाउनुहुन्छ, सुनिता राई श्रेष्ठ बहिनीको भिडियो चाहिँ उसलाई खुब मनपर्छ अरे। अनि म चाहिँ फ्यान हो, बिग फ्यान हो म। म उहाँको भिडियो हेरेन भने चाहिँ के गरौँ के गरौँ भनेर दिन कटाउनै सक्दिनँ भन्दैछ। अनि उसको चाहिँ कपाल देखाउँदैछ उसले चाहिँ। अनि मैले चाहिँ उसको कपाल चाहिँ घोडाको पुच्छर जस्तै छ भनेको। अनि ऊ चाहिँ झन् रमाई रमाई जान्छ र हो, झन् राम्रो छ मेरो कपाल भनेर देखाउँदैछ। अनि उसलाई चाहिँ हामी जिस्काइरहन्छौँ क्या सबैजना मिलेर। ऊ चाहिँ खासै त्यस्तो माइन्ड गर्ने खालको छैन। अनि त्यस्तो माइन्ड गऱ्यो भने अब बाहिर देखाउँदैन, भित्र त होला नि, त्यो पनि जिस्काइरहन्छौँ। अनि उसको कपाल चाहिँ लामो, मेरो यहाँ दुइटा बाँधेको छु भनेर देखाउँदैछ। अनि त्यसपछि हामीले मोमो बनायौँ। मोमो चाहिँ अघिल्लो दिन सबै एउटै बिना सकेको थियो। अनि त्यसपछि मोमो बनायौँ चट्टसँग लगाएर। यो चाहिँ चिकन मोमो बनाउँदै गरेको। म पनि पुरा गफ दिँदैछु क्या भाइ बहिनीहरूलाई, मैले कस्तो राम्रो बनाएँ भनेर देखाउँदैछु। अनि पुरा गफ लाउँदै लाउँदै अनि हामी चाहिँ मोमो बनायौँ। मोमो चाहिँ एउटै सकिएको थियो। अनि त्यो दिन चाहिँ खासै कस्टमरहरू पनि आउनु भएन यो दिन चाहिँ। अनि कहिलेकाहीँ त्यस्तै होइन, अब कहिलेकाहीँ आउनुहुन्छ, भ्याइ नभ्याइ हुन्छ, कहिलेकाहीँ यस्तै खाली खाली हुन्छ, यस्तै हो व्यवसाय। अनि त्यसपछि हल्ला गर्दै गर्दै मोमो बनायौँ। अनि त्यसपछि यो भाइले पनि म खिचिदिन्छु भिडियो, म यति होचो छु, तिमी यति अग्लो मान्छे भन्दै हामी गफ गर्दै थियौँ। अनि गफ गर्दै मोमो बनायौँ। चिकन मोमो पनि बनाइसकेर हामीले चाहिँ त्यो दिन चाहिँ सबै खालको मोमो सकेको थियो। चिकन मोमो, पोर्क मोमो, बफ मोमो सबै सकेको थियो। अनि त्यसपछि फेरि यहाँनिर भाइहरू सबै मिलेर आज कस्टमर नआएको हुनाले सबैजना मिलेर काम गरिरहेको छ सबैजना, नत्र भने त आफ्नो आफ्नो काममा व्यस्त हुन्छ नि त। अनि आज चाहिँ उसले चाहिँ हेर्नु कस्तो राम्रो मोमो, हाम्रो चिकन मोमो भन्दैछ बहिनीले चाहिँ। अनि त्यसपछि त्यहाँभित्र चाहिँ अझै किमा छ भनेर भन्दैछ भाइहरू। अनि हामीले चाहिँ यो पोर्क मोमो बनाएको, फेरि मैले बनाएको यो चाहिँ। अनि हामीलाई भाइले त्यति बेला चाहिँ खाजा खाजा पनि बनाइदिइसक्नु भएको थियो। अनि त्यसपछि हामी दिदीबहिनी मिलेर खायौँ। उसले थुक्पा देखाउँछ मिठो छ भन्दै, अनि मैले पनि दामी छ भने। अनि खाजासाजा खायौँ। अनि त्यसपछि भाइ बहिनीहरू अझै मोमो बनाउँदै थियो। हामी चाहिँ दिक्तेलमा काम परेर त्यसपछि बाई बाई गरेर हामी चाहिँ फेरि झऱ्यौँ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। यहाँहरूलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। Bye bye, have a good day, see you again.